नमस्ते साथीहरू, तपाईँहरूको साथी गगन आइसकेको छु। तपाईँहरू पनि हामी जस्तै गरेर सब्जी मान्डुको ब्रान्ड प्रयोग गरेर स्टोरहरू खोल्न चाहनुहुन्छ भने वा यस्तै कन्सेप्ट बनाएर तपाईँ पनि आफ्नो लोकेसनमा खोल्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई सम्पर्क गर्नेछौँ। म त्यसको चाहिँ डिस्क्रिप्सन हाम्रो यो भिडियोको डाउनमा दिनेछौँ। तपाईँहरूलाई सबैभन्दा डिफिकल्ट टास्क के हुनसक्छ भन्दाखेरि बिजनेस सुरु गर्दाखेरि फर्स्ट फेजको भनेको चाहिँ लोकेसन हन्टिङ। लोकेसन चाहिँ तपाईँले कस्तो ठाउँमा खोज्नुपर्छ भनेर। जस्तो लोकेसन खोज्दाखेरि चाहिँ मेरो एक्सपिरियन्सले भने, किनकि मैले खोलेको जहाँ थिएँ त्यो लोकेसन चाहिँ पुरानो बस्ती एरिया भएको हुँदा त्यहाँ बिजनेस गर्न असाध्यै गाह्रो हुँदो रहेछ साथीहरू। सकभर बिजनेस स्टार्टिङ गर्न चाहनुहुन्छ भने चाहिँ नयाँ बस्ती, नयाँ बसिरहेको बस्ती एरियामा चाहिँ तपाईँहरूले यस्तो कुनै पनि बिजनेस व्यवसाय सुरु गर्दाखेरि चाहिँ अलिकति राम्रो हुने रहेछ। यदि तपाईँले पुरानो बस्तीमा ओपन गर्नुभएको छ भने त्यहाँनिर चाहिँ तपाईँलाई त्यो ठाउँमा भिज्नै नदिने, सकभर असफल बनाउनको लागि वरिपरिका मानिसहरू लागि पर्न सक्छन्। यो घटना चाहिँ मेरो मात्र नभइकन धेरैजना साथीहरूलाई परेको छ र मेरो धेरैजना साथीहरूले मलाई भनिरहनु भएको छ, सर मेरो यस्तो यस्तो एरिया भयो र मैले यस्तो यस्तो गर्दाखेरि यस्तो यस्तो प्रब्लम भयो, उहाँहरूले साथ दिनु भएन, त्यो एरियामा चलाउनु गाह्रो गरिदिनु भयो भन्नुभयो। हो, त्यस्तो हुनसक्छ। तर त्यही कुरा चाहिँ तपाईँ नयाँ बस्ती एरियामा, नयाँ बस्ती बसिरहेको ठाउँमा गर्न सक्नुभयो भने तपाईँको व्यवसाय अलिक बढी फस्टाउन सक्छ, अलिक ठुलो ग्रोथ लिन सक्छ। तर त्यही चाहिँ पुरानो बस्तीमा गर्नुभयो भने चाहिँ तपाईँलाई व्यवसाय गर्नै र टिक्न पनि अलिक मुस्किल पर्न सक्छ र कतिलाई त त्यो व्यवसायबाट त्यहाँबाट निकाल्ने कोसिस पनि गर्न सक्छ है। यो चाहिँ मैले देखिरहेको घटनालाई तपाईँहरूमा सेयर गरिरहेको छु। तर पनि नेपालमा केही गर्न चाहनुहुन्छ र तपाईँलाई मनमुटुदेखि केही गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। सब्जी मान्डु हामी अरू थुप्रै ब्रान्चहरू खोल्न चाहन्छौँ तपाईँहरूसँग मिलेर। त्यही भएर साथीहरू, तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ र सँगै मिलेर काम गर्ने इन्ट्रेस्ट हुनुहुन्छ भने म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु हाम्रो कन्ट्याक्ट नम्बरदेखि लिएर सबै तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले जानेका कुराहरू र बुझेका कुराहरूलाई तपाईँहरूमा प्रस्तुत गरिरहनेछु। यसरी नै अझै धेरै भिडियोहरू बनाउनेछु साथीहरू। त्यसर्थ साथीहरू, फर्स्ट भनेको स्पेस हन्टिङ। स्पेस हन्टिङ गर्न चाहिँ तपाईँले विचार पुऱ्याउनु होला है। जब पनि बिजनेस सुरु गर्नुहुन्छ फर्स्ट थिङ is place, होइन, ठाउँ चाहिँ राम्रो ठाउँ खोल्नु हुनुपर्छ र त्यो ठाउँमा तपाईँलाई टिक्नलाई सक्ने खालको ठाउँ हुनुपर्छ। र अलिकति सेकेन्ड मेजर भनेको चाहिँ ब्याकअप मनी। कुनै पनि बिजनेस गर्दाखेरि एउटा फेजमा पुगेपछि आफ्नो बिजनेसलाई ग्रोथ नहुन सक्छ वा सुरुवाती फेजमा तपाईँ असफल हुने ठाउँहरूमा चाहिँ एउटा चाहिँ ठाउँ, अर्को चाहिँ पुँजी कम भएर पनि तपाईँलाई त्यो ठाउँमा टिकिरहनलाई अलिक गाह्रो पर्न सक्छ। तर टिकिरह्यो भने चाहिँ साथीहरू, अलिकति टिक्ने कोसिस गर्यो भने चाहिँ व्यवसाय गर्ने नै फाइदा हुन्छ। व्यवसाय गरेपछि तपाईँले त्यो हरेक दिन नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुन्छ, आफैले गर्दा गर्दा नयाँ नयाँ ठाउँहरू चिन्न सक्नुहुन्छ र धेरै मान्छेहरूसँग तपाईँले रिलेसन डेभलप गरिसकेपछि सानो व्यवसाय पनि ठुलो व्यवसायमा रूपान्तरण हुन सक्छ। हजार रुपियाँ लाख बन्न सक्छ र लाख करोड बन्नलाई धेरै बेर लाग्दैन। तर त्यसको लागि धैर्य, लगनशील भएर काम गर्न चाहिँ जरुरी छ। तपाईँलाई मेरो कुरा कस्तो लागिरहेको छ साथीहरू, तपाईँहरूले कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको साथी गगन साइन आउट। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूकै साथी गगन।